सरकारले 25 रुपैयाँमा उपलब्ध गराउँदै आएको गाई भैँसीको कृतिम गर्भाधान एआई गराउँदा किसानले महँगो शुल्क तिर्नु परेको गुनासो गरेका छन्। पर्वतको कुस्मा नगरपालिकामा पशु विज्ञ केन्द्र तथा भेटेनरी अस्पताल मार्फत 25 रुपैयाँमा उपलब्ध हुने एआई किसानका गोठमा पुगेर कर्मचारीहरूले लगाउँदा महँगो शुल्क लिने गरेको पशुपालक किसानहरूले गुनासो गरेका हुन्। उनीहरूले एआई गराउँदा सरकारी चिकित्सकले महँगो शुल्क लिने गरेका कारण चौपाया पालनको पेसा फस्टाउन नसकेको बताए।
बर उत्पादन गरेर बरलाई तिर्नु पैसा भन्दा डाक्टर गएर एआई गरेको पैसामा बढी लिएको परिस्थिति छ। तपाईँको त्यो परिस्थितिलाई पनि अब राज्यले यो निकाय नै छैन कि यो सरकारै बेकम्बा छ कि निकाय नै छैन केही पनि यसलाई कार्यान्वयन गर्ने, कृषि क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने भिजन नै छैन।
एआई गर्नेलाई चाहिँ फिस कति दिनुपर्ने हो, यो चाहिँ अन्धाधुन्दा छ। अब जस्तो यो पाडो थुत्नी भनेर चाहिँ भैँसी बिरामी हुन्छ, भँडार फर्कने हुन्छ होइन। अब यसमा चाहिँ बोलाउँदाखेरि अब कति रेट दिनुपर्ने यो त्यो प्रष्ट पार्नु नहुँदो रहेछ।
नगरको पशु सेवा शाखाले पनि नगरपालिकाले कुनै पनि नियम ऐन नबनाइदिएका कारण चिकित्सकले आफू खुसी शुल्क लिने गरेको स्वीकारेको छ।
जस्तो हामीले यहाँ चाहिँ यहाँ नजिकै गर्दाखेरि चाहिँ हामीले 500 भन्दा बढी लिन पाउँदैन, पाइँदैन, हुँदैन। किसानलाई खुसी पारेर दिएछ दियोस्, त्योभन्दा बढी लिने हाम्रो प्रावधान छैन। जस्तो उदाहरणको लागि म गएर अहिले अब खौला गर्नु पर्यो भने सामान्यतया होइन, अब किसानले खुसी भएर दिएछ भने 1000 रुपियाँ चाहिँ मैले लिन्छु, त्योभन्दा बढी मैले लिन्न।
14 वडा रहेको कुस्मा नगरपालिकामा 200 हाराहारी पशु चौपायाका फर्महरू रहेका छन्।